केही हप्ता अगाडि म एउटा साथीसँग कुरा गरिरहेको थिएँ र उसले के भन्यो भने एउटा साथीको नाम लिएर, ओइ थाहा छ सुरेन्द्र तँलाई, यो मान्छेले त 2-3 वर्ष अगाडि नै अस्ट्रेलियामा सुसाइड गरेछ नि, मैले त बल्ल अर्को साथीबाट आज थाहा पाएँ भनेर भन्यो। र त्यसपछि म झसङ्ग भएँ कि र मैले मानसिक स्वास्थ्य सम्बन्धी भिडियो बनाउँछु भनेर धेरै पहिलादेखि सोच्दै आएको थिएँ होइन। हामीले सुन्छौँ अस्ट्रेलियामा मान्छेहरू बाटोमा हिँडिरहेछन् होइन, युएसमा एउटा भिडियो एकदमै भाइरल भएको थियो, स्टोरहरूमा माग्दै खाँदै हिँडिरहेको मानसिक स्वास्थ्य ठिक नभएको मान्छे नेपाली विद्यार्थी भनेर होइन। र यति धेरै इस्यु हुँदाखेरि पनि यो बारेमा कतै केही समाचारहरू आउँछ यस्तो घटना भयो भनेर, तर यो बारेमा विस्तृत छलफल कतै भएको मैले अहिलेसम्म देखेको छैन। र आजको भिडियोमा म यही मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दैछु र विदेशमा भएको विद्यार्थीहरूले मानसिक स्वास्थ्यमा के के कस्ता समस्याहरू भोगिरहेका हुन्छन्, यसमा नेपाली समाजको रोलहरू के के हुन्छ, त्यसै गरी अभिभावकको रोलहरू के कस्तो हुन्छ, यी लगायतका विषयहरूमा कुरा गर्दैछु। र यसका लागि मसँग आफ्नै दाई डाक्टर सुरेश थपलिया हुनुहुन्छ, जो चाहिँ भारतमा पढेर भारतमा केही वर्ष काम गरेर नेपालमा पनि केही वर्ष काम गरेर अहिले चाहिँ बेलायतमा मानसिक स्वास्थ्य विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ। र उहाँ अहिले गजलकार र सङ्गीतकार पनि हुनुहुन्छ, विभिन्न गीतहरू पनि उहाँले क्रिएट गर्नुभएको छ। र आजको भिडियोमा हामी नेपाली विद्यार्थीहरूको लागि मानसिक स्वास्थ्यको बारेमा के के कुराको जानकारी हुनुपर्छ, के कस्ता समस्याहरू आउँछ, नेपाली अभिभावकहरूले के कसरी लिने मानसिक स्वास्थ्यको बारेमा, त्यसै गरी विदेशमा भएको नेपाली समाजले एउटा नेपाली समाजभित्रको कोही मान्छे पनि मानसिक स्वास्थ्यबाट गुज्रिन नपरोस् भनेर के कुराहरू कदमहरू चाल्न सक्छन् त, यो बारेमा कुरा गर्दैछौँ डाक्टर सुरेश थपलियासँग। र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। र आजको प्रोग्राममा हजुरलाई स्वागत छ। अलिकति हजुरको यो मेन्टल हेल्थ फिल्डमा के के कामहरू गरिरहनु भएको छ, अलिकति ब्याकग्राउन्ड सेयर गरिदिनुहोस् न।
धन्यवाद भाइ। मैले चाहिँ सानो परिचय दिइहालौँ होइन। मैले चाहिँ भारतबाट चाहिँ आधारभूत चिकित्सा शिक्षामा एमबिबिएस गरेँ। त्यसपछि मैले भारतबाटै यो मानसिक स्वास्थ्य विषयमा चाहिँ मैले विशेषज्ञता हासिल गरेँ, मानसिक स्वास्थ्य विशेषज्ञको रूपमा। त्यसपछि मैले केही समयको लागि 3 वर्षको लागि नेपालमा पनि मैले काम गरेँ र त्यसपछि म यहाँ बेलायतमा आइसकेपछि मैले यहाँनिर विभिन्न तहमा विभिन्न सर्भिसहरूमा मैले काम गर्ने क्रममा चाहिँ अहिले चाहिँ म यो रोयल कलेज अफ साइकियाट्रिस्टको स्पेसलिटी ट्रेनिङ प्रोग्राम अन्तर्गत म यो कन्सल्टेन्ट पदको लागि चाहिँ अहिले म ट्रेनिङमा छु र अबको 1.5 वर्षमा मेरो कन्सल्टेन्ट पोस्ट हुन्छ। यहाँको आफ्नो प्रोसेस छ एउटा कन्सल्टेन्ट हुनुको लागि। र मैले विशेष गरी जनरल एडल्ट साइकियाट्री मेरो स्पेसलिटी हो अनि त्यस अन्तर्गत रहेर मैले चाहिँ विशेष गरी युवा होइन, अब भनौँ वृद्ध अवस्थामा नपुगेका होइन, वर्किङ क्लास एडल्टहरू मेरो स्पेसलिटीमा पर्नुहुन्छ। उहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या भयो भने त्यो रिफरल प्रोसेसबाट मैले हेर्छु। र अहिले चाहिँ म विभिन्न किसिमको रोटेसनहरूमा गइरहेको हुन्छु। अलग अलग परिस्थितिमा मैले चाहिँ यो समूहको लागि चाहिँ मानसिक स्वास्थ्य विषयमा चाहिँ मैले एसेसमेन्ट गर्ने, डायग्नोसिस गर्ने, ट्रिटमेन्ट प्लान बनाउने त्यो गर्छु। त्यो बाहेक मेरो रिसर्च पनि एउटा अर्को विशेषता हो, पाटो हो। त्यो बाहेक विद्यार्थीहरूलाई, मेडिकल स्टुडेन्टहरूलाई बेलायतमा यहाँनिर पढाउने काम त्यो पनि हुन्छ मेरो। र साइकियाट्रीकै जुनियर विशेषज्ञ डाक्टर साहब, विशेषज्ञता हासिल गर्नको लागि ट्रेनिङ गराउनु भएको डाक्टर साहबहरू जुनियर लेभलमा हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा रेजिडेन्ट डक्टरहरूलाई चाहिँ यो ट्रेनिङको लागि चाहिँ सपोर्ट गर्ने, त्यो पनि मेरो रेस्पोन्सिबिलिटी हुन्छ।
र आजको भिडियो हामीले चाहिँ यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दैछौँ होइन। र मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न किन महत्त्वपूर्ण छ, विशेष गरी विदेशमा जाने नेपाली विद्यार्थीहरूको लागि?
हजुर भाइ, तिमीले राम्रो प्रश्न गर्यौ है। अब यसमा यस्तो छ, एउटा कुरा त के भन्दाखेरि सामान्य रूपमा पनि विश्व स्वास्थ्य सङ्गठनले जुन परिभाषा दिएको छ त्यो हिसाबले मानसिक स्वास्थ्य एउटा स्वास्थ्यको एउटा अभिन्न पाटो हो होइन। जसरी शारीरिक स्वास्थ्य छ, त्यसपछि सामाजिक स्वास्थ्य भन्छ होइन, अनि त्यसपछि गएर आध्यात्मिक स्वास्थ्य पनि आउँछ यसमा। त्यो कुरा छ। र अरू स्वास्थ्यको जुन पक्षहरू छ, शारीरिक, अध्यात्म वा सामाजिक वा आध्यात्मिक भन्ने यो पक्षहरूसँग पनि बलियो रूपमा जोडिएको छ मानसिक स्वास्थ्य चाहिँ होइन। र के भनिन्छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने 8 जना व्यक्तिहरूमध्ये 1 जना व्यक्तिमा मानसिक स्वास्थ्य समस्या हुन्छ भनेर भनेको छ विश्व स्वास्थ्य सङ्गठनले होइन। र त्यो हिसाबले पनि हेर्दाखेरि मानसिक स्वास्थ्य जुन विषय छ यो चाहिँ कता कता अहिले पछि परेको हिंताबोधले कारणले गर्दाखेरि त्यो अवस्था छ होइन। र यसमा चाहिँ काम गर्नुपर्ने धेरै ठाउँहरू छन्। र जहाँसम्म नेपाली विद्यार्थीको कुरा आउँछ, नेपाली युवाहरू जो हुनुहुन्छ होइन, उहाँहरू विदेशमा जाँदाखेरि विभिन्न किसिमको मानसिक तनाव हुने र त्यो बाहेक विभिन्न शारीरिक के अरे यो सामाजिक अवस्था परिवर्तन हुने होइन, सङ्घर्ष गर्नुपर्ने कारणले गर्दाखेरि र कतिपय अवस्थामा शारीरिक समस्याले गर्दाखेरि पनि चाहिँ मानसिक समस्याबाट ग्रसित हुने, त्यसपछि हामीले यदा कदा सुनिरहेका हुन्छौँ कि लाइक कि आत्महत्याको हामीले समाचारहरू पनि सुनिरहेका हुन्छौँ। त्यस्तै गरेर चाहिँ युवाहरू चाहिँ घरविहीन भएर, घरबारविहीन भएर बाटोमा भड्किएर हिँडिरहनु भएको, बरबराउँदै भन्ने समाचारहरू पनि सुन्छौँ। त्यो हिसाबले चाहिँ अहिले यो गम्भीर समस्याको रूपमा देखिएको छ विदेश जाने नेपाली विद्यार्थीहरूकोमा। एक त हाम्रो नेपालमै पनि मानसिक स्वास्थ्यको समस्या भएका धेरै व्यक्तिहरू हुनुहुन्छ होइन। स्वास्थ्य त अहिले स्वास्थ्य कर्मीहरू, त्यस विशेषज्ञहरू त अहिले बढ्दै हुनुहुन्छ होइन, सेवा दिइरहनु भएको छ। र त्यो परिस्थितिमा अझ विद्यार्थीहरू र नेपालीहरू, त्यसमा पनि विद्यार्थीहरू विदेशमा जाँदाखेरि यो समस्या अहिले अझै गम्भीर रूपमा देखिएको छ। र कसरी चाहिँ स्वास्थ्य समस्या आयो भनेदेखि सहयोग लिने भन्ने कुरा पनि एउटा अन्यल छ होइन, जानकारीको कमी छ। त्यस कारणले यो विषय एकदमै छलफल गर्नुपर्ने विषय हो, यो विषय एकदम महत्त्वपूर्ण विषय हो।
अब जस्तो विदेशमा रहँदाखेरि नेपाली विद्यार्थीहरूले यो मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू के के कारणले गर्दाखेरि भोग्नु परिरहेका छन् त?
अब यसमा मैले अघि अलिकति पनि भने होइन, यो एकदमै बुझ्नुपर्ने कुरा। एक त जो विद्यार्थी नेपालबाट विदेशमा आउँछ ऊ पहिले नै एउटा दबावमा एउटा सृजना भएको कारणले गर्दा आएको हुन्छ। आफ्नो देशमा चाहिँ राम्रो पढ्ने वातावरण भएको भए, त्यसपछि गएर फाइनेन्सियल एउटा चाहिँ स्थिरता भएको भए, सामाजिक स्थिरता भएको भए, एउटा सकारात्मक वातावरण भएको भए सायद धेरै नेपाली विद्यार्थीहरू विदेशमा नगएर नेपालमै बस्थे होला। त्यो हिसाबले पहिले नै एउटा तनावको वातावरणमा आएका हुन्छन् र त्यसमा पनि अझ विशेष गरेर विदेश यो महँगो युनिभर्सिटीहरूमा पढ्नको लागि ऋण लिएर आएका हुन्छन् होइन, र एउटा मानसिक दबाव हुन्छ। त्यसपछि गएर विदेशमा आयो, विदेशमा आइसकेपछि यहाँनिरको वातावरणमा घुलमिल हुनु पर्यो। त्यसपछि अब त्यो जुन आफ्नो एउटा आर्थिक जिम्मेवारी छ त्यो पुरा गर्ने प्रेसर पनि हुन्छ, तनाव पनि हुन्छ। र त्यो बाहेक पढाइ गर्नु पर्यो। पढाइ चाहिँ सिस्टम एकदमै फरक छ नेपाल र विदेशमा होइन, र त्यो पढाइको सिस्टम बुझ्नको लागि पनि समय लाग्छ, काम खोज्नु पर्यो होइन। त्यो बाहेक अब यहाँको आफ्नो सामाजिक परिस्थिति परिवर्तन भएपछि यहाँको समाजमा घुलमिल हुनलाई गाह्रो हुने र त्यो किसिमको चाहिँ सहयोग पाउने एउटा वातावरण नहुने होइन, समस्या भयो भने कोसँग कुरा गर्ने, कसरी कुरा गर्ने त्यो बारेमा जानकारी नहुने, र त्यस्तै गरेर तनावको अवस्था भयो भने परामर्श कसरी लिने भन्ने कुरा जानकारी नहुने, यो यावत विभिन्न कारणहरू होइन। र मानसिक स्वास्थ्य कर्मी, स्वास्थ्य विशेषज्ञको पहुँच पनि समयमा नहुने होइन। अनि यो सबै तनाव, यो दबावका बिचमा कहिलेकाहीँ विद्यार्थीहरू चाहिँ अब कुलतमा पनि फस्ने होइन, जस्तो कि अब रक्सी, गाँजा र त्यो बाहेक पनि अरू कडा खालको नसाजन्य पदार्थहरूको सेवन गर्ने होइन, त्यो अवस्था पनि सिर्जना हुन आउँछ। जस्तो यो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ एउटा किसिमको चाहिँ विद्यार्थीहरूमा चाहिँ समस्या बल्झिन सक्छ मानसिक समस्याको। र कतिपय विद्यार्थीहरू त कुनै हदसम्म मानसिक समस्यासँग पहिले नै ग्रसित या जुधिरहेको हुनुहुन्छ होला होइन। अनि त्यसपछि अब परिवारमा पनि कसैलाई मानसिक समस्या भएको होला, तर त्यो कुरा अब पारिवारिक रूपमा रहँदाखेरि त्यो नदेखिन सक्छ नेपालमा, र विदेशमा आउँदाखेरि एक्लोपनले गर्दाखेरि त्यो कुराहरू बल्झिएर अनि समस्या अझै गम्भीर हुँदै जाने त्यो अवस्था चाहिँ देखिने गरेको छ।
अनि यो जुन हाम्रो नेपाली समाजमा छ यो मानसिक स्वास्थ्य भनेपछि एउटा जुन स्टिग्मा छ यो मेन्टल हेल्थ रिलेटेड कुराहरूमा, यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अब परेको अवस्थामा सहयोग माग्नको लागि कतिको गाह्रो बनाइरहेको छ?
यो त एकदमै भाइले राम्रो प्रश्न गर्नुभयो, किनभने यो नै मुख्य कुरा हो। विद्यार्थी मात्रै होइन कि सामान्यतया कुनै पनि व्यक्तिलाई मानसिक समस्याको लागि सहयोग लिनको लागि, परामर्शको लिनको लागि एउटा किसिमको हिंताबोध हुने होइन, मलाई चाहिँ कसैले चाहिँ हेय भावनाले हेर्छ कि भन्ने किसिमको मनमा एउटा चिन्ता हुने, र वास्तविक रूपमा पनि हेर्ने हो भने मानसिक स्वास्थ्य भएको व्यक्तिलाई औषधि खाएर निको नै भए तापनि होइन, वरिपरिको वातावरणले, वरिपरिको समाजले, परिवारले चाहिँ अलिकति हेय दृष्टिले हेर्ने परिस्थिति पनि बन्दछ, जसलाई हामी स्टिग्मा भन्दछौँ होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य को परामर्श समयमै वा उपचार, विशेषज्ञसँगको पहुँच, यो सब कुराहरूमा पनि एकदमै अप्ठ्यारो गरिरहेको छ। र यसमा मैले देखेको एउटा ठुलो पक्ष चाहिँ के छ भने, यदि हामीले हेर्ने हो भने मनोवैज्ञानिक रूपमा विद्यार्थीहरू जो हुनुहुन्छ, जो नेपालबाट विदेशमा आउनु भएको छ, म केही गर्छु गरेर देखाउँछु भनेरै आउनु भएको हुन्छ होइन, सङ्घर्ष गर्छु नै भन्ने मेन्टालिटी त हुन्छ, तर मानसिक स्वास्थ्यको समस्या भइसकेपछि आफू म कमजोर भएँ होइन, अब यो कमजोरी मैले आफ्नो परिवारलाई नेपालमा देखाएँ भने वा यो मेरो कमजोरी मैले अरूलाई देखाएँ भने त म कमजोर देखिन्छु भन्ने किसिमको एउटा किसिमको त्यो चिन्ताले पनि ग्रस्त हुने र त्यस्तो भएको अवस्थामा चाहिँ मैले काम नपाउला होइन, वा मलाई चाहिँ अरूले नपत्याउलान् वरिपरिका व्यक्तिहरूले, र त्यस्तै अब नेपालमा जुन परिवार छ उहाँलाई त्यो कुरा भनौँ भने उहाँहरूले चाहिँ चिन्ता गर्नुहोला बढी होइन, त्यो किसिमको एउटा भावना चाहिँ विशेष गरेर चाहिँ विद्यार्थीहरूमा देखिने गरेको छ र त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो खुलेर अगाडि आउनको लागि गाह्रो हुने गरेको देखिएको छ। जबकि वास्तवमा हेर्ने हो भने अब नेपाली विद्यार्थीहरू विश्वभरि फैलिएर बस्नु भएको छ होइन, कम ठिक ठिकै विकसितदेखि लिएर राम्रोसँग अति विकसित देशहरूमा पनि हुनुहुन्छ। अति विकसित देशहरूमा मानसिक स्वास्थ्यको सेवा राम्रो छ र जानकारी पनि प्रशस्तै हुन्छ, तर त्यो जानकारी उहाँहरूसँग पुग्दैन, किनभने उहाँहरू चाहिँ आफ्नो पढाइको दबाब, आफ्नो आर्थिक दबाबमै अल्झेर बसिरहनु भएको हुन्छ। त्यही भएर कतिपय अवस्थामा चाहिँ त्यहाँको हेल्थ सिस्टम कस्तो छ त्यो पनि बुझिँदैन होइन, र यो सबै उल्झनहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई समयमै सहयोग लिन, सेवा लिन चाहिँ अप्ठ्यारो हुने गरेको देखिन्छ।
अनि हामीले अब धेरै सुन्दै आएका छौँ होइन, नेपाली स्टुडेन्टहरू चाहिँ ड्रग एडिक्सनमा फसेको होइन, एकदमै ऊ भएको एडिक्ट भएका विद्यार्थीहरू भनेर धेरै आउँछ भिडियोहरू पनि होइन। र यो ड्रग एडिक्सन र मानसिक स्वास्थ्य एकअर्कामा कतिको इन्टरलिङ्क छ र यो कतिको इन्टरलिङ्क छ एकअर्कामा?
यो राम्रो प्रश्न। एक कुरा त के भने ड्रग एडिक्सन, जसलाई चाहिँ हामी अल्कोहल भन्यौँ, डिपेन्डेन्स भनौँ वा अरू कुनै पनि किसिमको नसाजन्य पदार्थको प्रतिको निर्भरता, डिपेन्डेन्स भनेर बुझ्छौँ, त्यो आफैमा पनि एउटा मानसिक समस्या हो है। त्यो कुरा बुझौँ सबभन्दा पहिले। अब कसैलाई ड्रग एडिक्सन मात्रै छ तर अरू मानसिक समस्या नभए पनि त्यो आफैमा पनि एउटा मानसिक समस्याको रूपमा त्यसलाई मानिन्छ र त्यही अनुसार त्यसको उपचार गराउनुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब तपाईँले भन्नुभयो जस्तो र मैले अघि पनि मेन्सन गरेँ होइन, यो तनावको कारणले गर्दाखेरि कहिलेकाहीँ तनाव व्यवस्थापन गर्न नसकेर वा कहिलेकाहीँ साथीभाइको लैलैमा लाएर, साथीहरूको लैलैमा लागेर चाहिँ अलिकति नसाजन्य पदार्थहरू चाहिँ कस्तो हुन्छ त भनेर जिज्ञासा स्वरूप हेरिदिने। अब विदेशमा आइसकेपछि एक तरिकाले परिवारको निगरानीमा पनि भइँदैन भन्ने खालको एउटा किसिमको उन्मुक्तता, एउटा स्वतन्त्रता पनि हुन्छ। केही नयाँ कुरा गरौँ, नयाँ कुरा प्रयोग गरेर हेरौँ भन्ने किसिमको एउटा उत्सुकता पनि होला। यो कारणले गर्दाखेरि पनि कतिपय व्यक्तिमा चाहिँ यो लागु पदार्थलाई लिने होइन, नसाजन्य पदार्थ लिने गरेको देखिएको छ। र एउटा कुरा के बुझौँ भने हामीले स्पष्ट रूपमा त्यो निर्भरता भन्ने रोग नभए तापनि लागु पदार्थ र रक्सी लिने व्यक्तिमा होइन, यदि उहाँहरूले त्यो सेवन गर्नुपर्ने भन्दा बढी मात्रामा लिनुभएको छ भने मानसिक स्वास्थ्य समस्या हुने जोखिम बढ्दछ। जस्तो कि यो साइकोएक्टिभ सब्सट्यान्स भन्छौँ हामीले, त्यसमा पनि स्टिमुलेन्ट्स भन्छौँ र त्यस्तै गरेर अब गाँजा भयो, त्यो चाहिँ सिएनएस डिप्रेसन भयो होइन। त्यस्तै गरेर अब तपाईँको स्टिमुलेन्टहरूमा एम्फिटामिन आउँछ, जो चाहिँ कहिलेकाहीँ चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो कन्सन्ट्रेसन बढाउनको लागि, निन्द्रा अलि कम गरेर एक्जामको लागि प्रिपेयर गर्नको लागि पनि दुरुपयोग गर्ने गर्दछन् होइन कहिलेकाहीँ। अब यस्तो बाहेक अब पार्टीहरूमा जाँदाखेरि होइन, साथीभाइ रमाइलो गर्दाखेरि चाहिँ झुकिएर मिसिने ड्रिङ्कमा अब अरू किसिमका पदार्थहरू पनि छन्, जुन पदार्थहरू चाहिँ टेस्टमा पनि देखिँदैनन् होइन, जसलाई हामी क्लब ड्रग्स भन्छौँ। त्यस्तोले चाहिँ पनि त्यो जस्तो अब अरू अब हेलुसिनोजेन भन्छौँ हामीले, अनौठो अनौठो किसिमको अनुभव गराउने, अनौठो नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने होइन। जस्तो एउटा इक्जाम्पल भनौँ एलएसडी भन्यो, यस्तो पदार्थले चाहिँ रेगुलर मात्रामा निर्भर नभए तापनि अलिकति धेरै मात्रामा लिएको बेलामा त्यसले जुन त्यो कडा खालको मानसिक रोग जस्तै कि साइकोसिस भनौँ न होइन, साइकोसिस हो, त्यो चाहिँ ट्रिगर गर्न सक्छ होइन। अब यो यसो हेर्दाखेरि चाहिँ ड्रग एडिक्सन आफैमा पनि रोग भयो, मानसिक रोग, अनि त्यसपछि गएर यो लागु पदार्थ जुन जन्य पदार्थहरू छन्, जुन नसाजन्य पदार्थहरू, यिनीहरूको सेवनबाट पनि मानसिक समस्या चाहिँ बल्झिने आउने भयो। र वा जो चाहिँ औषधि खाएर बसेको छ, जो चाहिँ स्टेबल छ, उसमा पनि सम्भावना बढी हुने हो होइन। अब सबभन्दा अब सामान्य रूपमा त गाँजाले हो होइन, एकदमै क्यानाबिस इन्ड्युस साइकोसिस भन्छौँ हामीले, अनि लङ टर्म साइकोसिस त सिजोफ्रेनियामा पनि रोल छ गाँजाको होइन। सो त्यो हिसाबले हेर्ने हो भने एकदमै नजिकको सम्बन्ध छ। मैले अब विशेष गरी बेलायतमा बसेर हेर्ने बिरामीहरू धेरै जसो यहाँको हाम्रो बेलायतीहरू हुन्छन् र उहाँहरूमा पनि एकदमै देखिने गरेको छ नसाजन्य पदार्थको सेवन। लगभग भनौँ मैले हेर्ने बिरामीहरूमा 80-90% यो भएकै हुन्छ होइन, निर्भरताकै समस्या नभए पनि कुनै न कुनै रूपमा यो नशाजन्य पदार्थहरू मानसिक स्वास्थ्यसँग, मानसिक रोगसँग सिधै जोडिएको हुन्छ।
र अर्को एउटा हामीले एकदमै सुन्दै आएको कुरा, विशेष गरी नेपाली समाजमा चाहिँ सबै मानसिक स्वास्थ्य रिलेटेड सबैभन्दा गाह्रो पाटो भनेको यो मान्छेलाई मानसिक समस्या छ भनेर त्यो पहिचान गर्नको लागि नै एकदमै गाह्रो हुन्छ भनेर भनिन्छ होइन। जस्तो अब हामी एज अ जो नन मेडिकल ब्याकग्राउन्डबाट छ, हामी जस्तो मान्छेले यदि हाम्रो वरपर अथवा हाम्रो साथीभाइ कसैलाई मानसिक समस्या छ भनेर के के इन्डिकेसनहरू हुन्छ, कसरी थाहा पाउने, ल यो मान्छे चाहिँ मानसिक समस्याबाट गुज्रिरहेको छ है भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ त?
हजुर भाइ, अब यो प्रश्न जुन भाइले गर्यो अहिले, यो प्रश्न वास्तवमा एउटा पुरै पोडकास्ट गरे पनि सकिँदैन, तर म एउटा समरीमा एउटा भनिदिन्छु होइन। यसमा बुझ्नुपर्ने कुरा के छ भने मानसिक स्वास्थ्य, मानसिक रोगहरू धेरै किसिमका हुन्छन् है। अब मुख्यतया हेर्दाखेरि सिभियर मेन्टल डिसअर्डर भनिन्छ, जसमा चाहिँ अब सिजोफ्रेनिया भन्ने रोग छ, जुनमा चाहिँ नभएको कुरा अनुभव हुने होइन, अरूले नसुन्ने कुरा कानमा सुन्ने, त्यसपछि डर लाग्ने, शङ्का लाग्ने होइन, त्यो किसिमको एउटा समस्या हुने र त्यो बाहेक पनि अरू अरू पनि अनौठा अनौठा लक्षणहरू हुने होइन, त्यो छ। अब त्यसपछि गएर यो साइकोसिसभित्र पर्न आउँछ, त्यसपछि गएर अब साइकोटिक डिसअर्डर भयो, अनि डिप्रेसिभ मुड डिसअर्डर भयो, मुड डिसअर्डरमा डिप्रेसन छ, त्यसपछि बाइपोलर डिसअर्डर छ, बाइपोलर डिसअर्डर र सिभियर डिप्रेसन पनि सिभियर मेन्टल डिसअर्डरमै आउँछ। त्यसपछि गएर अब डिप्रेसनमा पनि माइल्ड मोडरेटहरू छन्, त्यसपछि गएर एङ्जाइटी डिसअर्डर छन् होइन, र त्यो बाहेक पनि थुप्रै किसिमका छन्। त्यही भएर म अब सामान्यतया धेरै जसो देखिने भनेको चाहिँ मुड डिसअर्डर, एङ्जाइटी डिसअर्डर र यो साइकोटिक डिसअर्डर हो। यसमा के बुझ्नुपर्ने जरुरी छ भने सबभन्दा पहिला त भाइले त्यो प्रश्न पनि गर्न सक्नुहुन्थ्यो कि मानसिक स्वास्थ्यले कुन कुन पक्षमा चाहिँ असर गर्छ त व्यक्तिको भन्दाखेरि, एउटा त यसलाई म सामान्य रूपमा वर्णन गर्न चाहन्छु। एउटा त मान्छेले कसरी फिल गर्छ होइन, उसको फिलिङ्स, उसको भावना है, भावनामा अब इमोसन पनि आयो त्यहाँनिर होइन, इमोसन्सहरू, उसको इमोसन्स। त्यसपछि दोस्रो आउँछ थट्स, विचारहरू होइन, त्यसपछि तेस्रो आउँछ व्यवहारहरू है, अनि चौथो पक्ष आउँछ कता कता यो तिनै पक्षमा जोडिएर यो तिनवटा पक्षमा समस्या भएको हुनाले उसको दैनिकीमा पर्ने असर, उसको दैनिकीमा, उसको अब विद्यार्थीको हकमा हेर्ने हो भने उसको पढाइमा होइन, अनि त्यसपछि गएर अब काममा पर्ने असर भयो, उसको आपसको एकअर्काको सम्बन्ध, अरूसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध, अरू साथीभाइसँगको सम्बन्ध, वा कोहीको होला रोमान्टिक रिलेसनसिप, त्यो रिलेसनसिपहरूमा पर्ने असर होइन, यो सबै कुराहरू देखिएपछि बल्ल मानसिक समस्या हो भनेर। अब जहाँसम्म भावनाको कुरा छ होइन, अब सामान्यतया यसलाई बुझौँ न यसरी कि एउटा कुरा चाहिँ कसरी बुझौँ भन्दाखेरि कुनै व्यक्तिको एउटा स्वभाव हुन्छ, पर्सनालिटी हुन्छ है, त्यो व्यक्तिको स्वभाव यो मान्छेले यसरी सोच्दछ, यसरी बोल्दछ, यसरी उसको भावना यस्तो हुन्छ ज्यादातर, उसको मुड ज्यादातर यस्तो हुन्छ, यो भन्ने कुरा एउटा जानकारी सामान्यतया हामीले कोही व्यक्तिसँग सङ्गत गरेपछि हामीलाई थाहा हुन्छ होइन। तर त्योभन्दा एकदमै फरक किसिमको व्यक्तिले सोच्न थाल्यो, फरक किसिमको भावना उसमा उत्पन्न हुन थाल्यो होइन, र उसको दैनिकीमा चाहिँ असर गर्न थाल्यो त्यो कुराले भने बुझ्नु पर्यो होइन। जस्तो अब साइकोसिसको केसमा के हुनसक्छ त भन्दाखेरि एकदमै डराउने, शङ्का गर्ने, अनि धेरै जसो के हुन्छ त अब शङ्का गर्दाखेरि पनि जस्तो कि आफ्नो जीवनमाथि कसैले हमला गर्दैछ, आफूमाथि आफू विरुद्ध कसैले षड्यन्त्र गर्छ भनेपछि बाहिरतिर नजाने, कोठामा झोक्राएर बस्ने, बाहिर ननिस्किने होइन, अनि त्यसपछि हेर्दाखेरि पनि जहिले पनि चनाखो देखिराख्ने होइन, केही भइहाल्छ कि भन्ने जस्तो एक्सप्रेसन दिइराख्ने होइन, त्यो हुनसक्छ। अनि त्यसपछि गएर अब व्यक्तिले त अनि त्यस्तै गरेर अब साइकोसिसमा धेरै जसो अरूले हेर्ने भनेको चाहिँ बिहेभियर देखिन्छ होइन, अब सोचको कुरा र भावनाको कुरा त देखिँदैन। अब बिहेभियरमा चाहिँ जस्तो कि अब कसैले चाहिँ अब हामीले हेलुसिनेसन भन्छौँ त्यसलाई, नभएको कुराको महसुस गर्ने, जस्तो कि आवाज अरूले सुन्दैन आफूले सुन्छ, कानबाट एकदमै सामान्य आवाज जस्तो होइन, अडिटरी हेलुसिनेसन भयो। र त्यस्तो व्यक्तिले बरबराइरहेको हुन्छ होइन, कसैसँग कुरा गरिरहेको जस्तो, कोही छैन आसपास तर बरबराइरहेको छ, त्यस्तो किसिमको समस्या होइन। त्यो बाहेक अरू देखिने कुराहरूमा चाहिँ जस्तो कि अब कोही व्यक्ति एकदमै साइकोटिक स्टेटमा छ भने चाहिँ उसको जीवनमा खतरा छ भनेपछि उसले आफूलाई प्रोटेक्ट गर्नको लागि होइन, आफ्नो सुरक्षाको लागि चाहिँ रियाक्ट पनि गर्न सक्छ उसले होइन। त्यो रियाक्सन गर्दाखेरि चाहिँ ऊ एङ्ग्री हुनसक्छ होइन, उसले झगडा गर्न सक्छ। र एकदमै एक्सट्रिम केसमा यदि त्यो मानसिक जुन उसको रोगले गरेको त्यो जुन निम्त्याएको विचार छ त्यो विचार एकदम कडा खालको छ भने चाहिँ उसले ऊ आक्रामक पनि हुनसक्छ, नहुने होइन होइन। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अनि त्यसपछि गएर अब जहाँसम्म मुड डिसअर्डरको कुरा आउँछ, मुड डिसअर्डरमा भन्नुपर्दाखेरि डिप्रेसनमा त त्यो के अरे एक्लै बस्ने, त्यसपछि गएर आफूले दैनिक जीवनमा गरिरहेको पहिला रमाइलो लाग्ने कामहरू, पढाइ भयो, टिभी हेर्ने, मुभी हेर्ने, किताब पढ्ने कामहरू पनि मन नपर्ने, त्यसपछि गएर चाहिँ घरमा कन्ट्याक्ट नगर्ने विद्यार्थीहरूमा स्पेसली देखिने भनेको मानसिक स्वास्थ्य भएपछि व्यक्ति आफूमा एक्लोपनमा बसिसकेपछि जो विद्यार्थी भाइ बहिनीले चाहिँ घरमा चाहिँ एक दिन, दुई दिन, तिन दिन वा कति दिन हुन्छ होइन, हप्तामा कन्ट्याक्ट गर्नुहुन्थ्यो, उहाँले कन्ट्याक्ट बन्द गरेर बस्दिने, त्यो पनि एउटा एकदमै लक्षण हो है कि के भइरहेछ भन्ने कुरा बुझ्नु होइन। अब कलेज नगइदिने, कलेजको एटेन्डेन्स चाहिँ नपुग्ने होइन। अब यसमा यस्तो छ, कसले हेरिरहनु भएको छ उहाँलाई भन्ने कुराले पहिचान कसरी गर्ने भन्ने कुरा डिपेन्ड गर्छ। अब फ्ल्याटमा सँगै बस्ने साथीहरूले चाहिँ नदेख्ने भनेको के हो त, ऊ कलेज गइरहेको छैन, एटेन्डेन्स उसको पुगिरहेको छैन, काम खोजिरहेको छैन, काममा गइरहेको छैन, उत्साह उमङ्ग केही पनि छैन उसमा होइन। र त्यसबाहेक अरू के हुन्छ त, साइकोलोजिकल सिम्टममा एटेन्सन कन्सन्ट्रेसनको प्रब्लम हुन्छ डिप्रेसन भएकोलाई होइन। अनि त्यसपछि गएर अनि निराशापन होइन, विचारहरूमा निराशापन, म त मेरो जिन्दगी बर्बाद भयो भनेर उसले भन्दैछ, म त मर्छु कि क्या हो, म मर्नुपर्छ, यस्तो किसिमको कडा कडा खालको विचारहरू, मेरो जीवनमा केही पनि छैन होइन, अगाडि भविष्य मेरो अन्धकार छ भन्ने किसिमको यस्तो खालको विचारहरू पनि त्यो व्यक्तिमा देखिने गर्दछ होइन। अनि बायोलोजिकल सिम्टममा आउँछ जस्तो कि खानपिन कम गर्ने, अनि त्यसपछि आफ्नो चाहिँ स्याहार सुसार नगर्ने, ननुहाउने होइन। अनि त्यसपछि गएर निन्द्रा एकदमै इम्पोर्टेन्ट, हरेक मानसिक स्वास्थ्य समस्यामा कुनै न कुनै रूपमा चाहिँ निन्द्रा जोडिएको हुन्छ। सो निन्द्रामा पनि अब कि त निन्द्रा नपर्ने, कि निन्द्रामा राति बिउजिने, कि निन्द्रामा एकदमै चाँडै बिउजिने होइन। यो तिन किसिमको प्याटर्नहरू देखिन्छ। निन्द्रामा कुनै पनि किसिमको समस्या भयो भने त्यसमा हामीले मानसिक समस्या छ कि भनेर चाहिँ हामीले एकचोटि उ नै गर्नुपर्छ। अब बाइपोलर डिसअर्डर भन्ने चाहिँ अलिकति कडा खालको मुड डिसअर्डर भयो, जसमा चाहिँ कस्तो भने व्यक्तिमा एउटा फेजमा चाहिँ डिप्रेसन आउने कडा खालको, अनि अर्को फेजमा चाहिँ एकदमै उल्टो खालको होइन। डिप्रेसनमा मान्छे कम बोलिरहेछ, अरूसँग इन्टरेक्सन गरिरहेको छैन, एक्लै बसिरहेछ भने म्यानियामा चाहिँ एकदम कडा खालको, शरीरमा पनि एकदम धेरै एनर्जी आएको जस्तो देखिने, हाइपर एक्टिभ देखिने, ठुल्ठुलो कुरा गर्ने, धेरै बोल्ने होइन। त्यो बाहेक अरू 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 पनि छन्, जस्तो कि अब अलि डिसिनिबिटेड हुने अलिकति होइन, सामाजिक मान मर्यादा ख्याल नगरेको जस्तो देखिने होइन, बोल्दाखेरि उसको आफ्नो व्यक्तिको नेचर जुन छ नि त्यो नेचरभन्दा फरक होइन। र अब एकदमै म्यानिया एकदमै चर्को खालको भयो भने त उसको वरिपरि के भइरहेछ पनि उसलाई जानकारी हुँदैन, अनि हाई रिस्क टेकिङ बिहेभियर भन्छ हामीले त्यसलाई। र अर्को कुरा भनेको अघि हामीले मेन्सन गरे जस्तो यो गाँजाहरू सेवन गर्ने, रक्सीहरू सेवन गर्न थाल्नु पनि एउटा खालको लक्षण पनि हो, र साथसाथै कहिलेकाहीँ त्यही कारणले गर्दाखेरि मानसिक समस्या अझ बढ्दै गएको पनि देखिन्छ। त्यो कुरा पनि एउटा पक्ष भयो होइन। त्यो बाहेक एङ्जाइटी डिसअर्डरमा चाहिँ विशेष गरी लक्षणहरू अलिक कम देखिन्छन्, तर व्यक्तिमा एकदमै किसिमको भय होइन, केही गलत भइहाल्छ कि, केही बिग्रिहाल्छ कि काम भन्ने जस्तो हुने, त्यो एउटा छ होइन, एप्रिहेन्सन भन्छ हामीले त्यसलाई। त्यसपछि गएर तपाईँको अब ओसिडी भन्ने बिमारी अलिकति अलिक फरक खालको छ, त्यसमा अब त्यसतिर अहिले नजाउँ किनभने धेरै लामो समय लाग्छ। र सालाखाला भन्दाखेरि चाहिँ व्यक्तिको जो व्यक्ति जस्तो थियो पहिला त्योभन्दा फरक देखिनु होइन, अनि अब कन्ट्याक्ट अरूसँग धेरै नगर्ने, त्यो देखिन्छ मेन मुख्य कुराहरू भनेको होइन। अनि आफ्नो दैनिकी जीवनमा चाहिँ आफूले जसरी पहिला आफूले गरिरहेको थियो, आफ्नो कर्तव्य निर्वाह गरिरहेको थियो, त्यो चाहिँ नगर्ने होइन। सो यो विभिन्न लक्षणहरू देखिन्छ। हामी सायद भविष्यमा मौका मिल्यो भने हामी अलग्गै कार्यक्रम पनि गरौँला यो विभिन्न किसिमको चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी, स्वास्थ्य रोग सम्बन्धी।
जस्तो अब रोगका लक्षणहरू एउटा हामीले नन मेडिकल मान्छेले कसरी पहिचान गर्न सकिन्छ भनेर केही कुराहरू त भन्नुभयो होइन। अब पहिचान गरिसकेपछि हामीले के गर्न सकिन्छ? यदि हाम्रो नजिकको मान्छे, जस्तो अब यहाँ मेरो कोही साथीलाई मैले त्यस्ता इन्डिकेसनहरू देखेँ भने मैले मेरो तर्फबाट के के गर्न सक्छु त?
होइन, सबभन्दा पहिला त के भने मानसिक समस्याबाट गुज्रिरहेको व्यक्तिमा एकदमै धेरै मानसिक दबाब भइरहेको हुन्छ, हिंताबोध भइरहेको हुन्छ, मैले कुरा भन्नु कि नभन्नु होइन। र त्यो हिंताबोधले पनि खुलेर भन्नलाई अप्ठ्यारो गर्छ। त्यही भएर सबभन्दा पहिला त के भन्दाखेरि जो साथी भाइ छ होइन, जो वरिपरिको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ एउटा खुल्ला हृदयले उहाँ जो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ यो समस्या छ कि भन्ने एउटा शङ्का लाग्छ, खुल्ला हृदयले कुरा गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा है, अरूभन्दा होइन। यहाँ ठुलो कुरा गर्ने भन्दा पनि सबभन्दा पहिला त होइन, अब म शब्दमै भनौँ भने होइन कि साथी तिमीलाई के भइरहेछ आजकल अलिकति फरक देख्छु, केही कुरा सेयर गर्न चाहन्छौ कि होइन, यसरी एकदम ओपन हार्टेड, न कि तिमी त झोक्राइरहेको छौ, तिमी त कलेज पनि गइरहेको छैनौ होइन। नेगेटिभ पारामा चाहिँ दियो भने, त्यो कमेन्ट दियो भने चाहिँ त्यो व्यक्तिलाई अझ निराशापन हुन्छ होइन।
अझ धेरै शङ्का उत्पन्न हुन्छ। त्यो नेगेटिभ तरिकाले कुरा गर्ने भन्दा पनि विशेष गरी उत्सुकताको हिसाबले, एउटा चिन्ताको हिसाबले चाहिँ के भइरहेछ, कसो भइरहेछ भनेर उसलाई बोल्ने वातावरण दिनुपर्छ। अब यो व्यक्ति व्यक्ति बिचमा पनि फरक पर्छ। कुनै व्यक्तिले अलिकति केही सोध्दैमा बोल्दैला, कसैले नसोध्दैला होइन। त्यसमा अब दिलासा पनि दिनु पर्ला, हामी छौँ, हामीले चाहिँ तिमीलाई कसरी सहयोग गर्न सक्छौँ साथी भन्ने हिसाबले एउटा सकारात्मक सोच राखेर चाहिँ सपोर्टिभ एउटा चाहिँ भ्यू राखेर चाहिँ होइन, एउटा एटिच्युड राखेर चाहिँ व्यक्तिसँग कुरा गर्ने चाहिँ कोसिस गर्नु पर्यो। अब त्यसपछि महत्त्वपूर्ण कुरा भनेको त जुन वातावरण छ, जुन सोसाइटी छ, जुन देश छ जहाँ उहाँहरू बसिरहनु भएको छ, त्यहाँ मानसिक स्वास्थ्यको लागि के के चाहिँ सेवाहरू उपलब्ध छन् त, त्यो उपलब्ध भएको जानकारी दिने कोसिस गर्नु पर्यो। र उहाँसँग राम्रोसँग एकचोटि कुरा गरेर परिवारसँग कुरा गर्न सकिन्छ कि एकचोटि। अब यसमा विचार गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि यदि गम्भीर किसिमको मानसिक रोग लागेको छ भने कहिलेकाहीँ जस्तो साइकोसिसमा चाहिँ बिरामीलाई म बिरामी छु भनेर उसलाई लाग्दैन, सबै कुरा उसले जे अनुभव गरिरहेको छ त्यो सही हो, त्यो भइरहेको छ भन्ने जस्तो लाग्छ। त्यही भएर उसले चाहिँ त्यो झन् खुलेर कुरा गर्नलाई अप्ठ्यारो हुनसक्छ होइन। त्यो बेलामा अझ परिवारलाई भन्न गाह्रो पनि हुन्छ, किनभने उसले त पर्मिसन त दिँदैन होइन कि परिवारमा, नेपालमा भएको परिवारसँग कुरा गर्नको लागि। तर सकेसम्म चाहिँ जानकारी दिने कोसिस गर्नुपर्छ व्यक्तिको पर्मिसन लिएर होइन। अब एकदमै धेरै गम्भीर अवस्था छ भने त त्यो अवस्थामा त जानकारी त दिनु पर्यो फ्यामिलीलाई, अन्धकारमा राख्नु पनि भएन नेपालमा होइन। त्यही भएर मेरो विचारमा खुल्ला हृदयले एप्रोच गर्ने, अनि त्यस्तो अवस्था आएको बेलामा आफूले अलिकति अध्ययन पनि गर्ने, केही मेटेरियलहरू भेटिन्छ अनलाइन पनि होइन, धेरै जसो मेटेरियलहरू अब एजुकेसनल मेटेरियलहरूमा रिलाइ गर्न सकिन्छ, तर कतिपय कुराहरूमा भ्रम पनि छ मानसिक स्वास्थ्यको बारेमा, सबै कुरा चाहिँ सही पनि हुँदैनन्। त्यो सही जानकारी के हो त्यो बुझ्नु पर्यो साथीभाइले, वरिपरिकोले सही तरिकाले कसरी चाहिँ कुरा गर्ने त्यो बुझ्नु पर्यो होइन। सो त्यो बुझिसकेपछि एउटा सहयोगको वातावरण जब तपाईँले चाहिँ प्रदान गर्नुहुन्छ त्यो व्यक्तिलाई, त्यो व्यक्तिको एउटा विश्वास जितेपछि बल्ल व्यक्तिले अनि खुलेर कुरा गर्न सक्छ। यो सामान्य कुरो पनि होइन होइन, हेर्नु सुन्दाखेरि च्यालेन्जिङ पनि छ, तर यसलाई प्र्याक्टिसमा ल्यायो भने नसकिने कुरो पनि होइन फेरि होइन। अब त्यो कुरामा हामी छलफलहरू पछि पनि गर्न सक्छौँ।
अब हामी लगभग अन्त अन्ततिर आइसक्यौँ होइन, र अब समाधानकै कुरा गर्नु पर्दाखेरि एउटा विद्यार्थी जो नेपालबाट बाहिर जाँदैछ होइन, उनीहरूले आफ्नो मानसिक स्वास्थ्यलाई एउटा राम्रो ब्यालेन्समा राख्नको लागि के के कुराहरू गर्न सक्छन् त विदेश गइसकेपछि?
यो भाइले एकदमै राम्रो प्रश्न गर्नुभयो, महत्त्वपूर्ण प्रश्न। यसमा ठ्याक्कै प्रेसक्रिप्सन हुँदैन होइन, तर एउटा कुरा त सबभन्दा पहिला देश छोड्ने बेलामै, छोड्नुभन्दा अगाडि नै सम्बन्धित देशको विषयमा राम्रोसँग अध्ययन गर्नु पर्यो र विशेष गरी स्वास्थ्य सेवाको विषयमा होइन, त्यो देशमा के के किसिमको स्वास्थ्य सेवाहरू उपलब्ध छ भन्ने कुरा चाहिँ पहिल्यै बुझिराख्नु पर्यो होइन। आफूलाई केही शारीरिक स्वास्थ्यको समस्या होस्, मानसिक स्वास्थ्यको समस्या हो भने कहाँ जाने, के गर्ने, यो कुरा चाहिँ धेरै कमले होइन, धेरै कमले चाहिँ चेक गर्ने गर्छन् होइन। म आफै म मेडिकल विद्यार्थी भएर मैले भारतमा अध्ययन गरेको, मैले त्यति आवश्यक ठानिनँ किनभने म आफै एउटा मेडिकल कलेजमा जाँदैछु भने त्यहाँनिर त पक्कै पनि स्वास्थ्य सुविधा होला। तर यो सबै कुरा त अरूमा लागू नहुनु हुँदैन होइन। जो विद्यार्थीहरू अरू विषय पढ्न जानुहुन्छ उहाँहरूलाई त त्यो देशको हेल्थको सिस्टमको बारेमा थाहा हुँदैन, त्यो पूर्व जानकारी लिएर जाने र एकदमै महत्त्वपूर्ण कुरा। अर्को कुरा के एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ, यो सुन्नलाई भन्नलाई सजिलो लाग्ला, गर्नलाई गाह्रो लाग्ला, तर एकदम महत्त्वपूर्ण कुरा होइन। तपाईँले देश छोड्दै हुनुहुन्छ केही समयको लागि, वा भनौँ एउटा विदेशमा म सेटल हुन्छु भनेर तपाईँका इच्छा आकाङ्क्षाहरू छन् होइन, तर देश त छ नि फर्केर होइन, देशले त तपाईँलाई छोड्दैन नि। तपाईँले देश छोडे पनि भरे केही भइपरि आयो भने त देशले त तपाईँलाई welcome गर्छ होइन। जबसम्म तपाईँको आफ्नो परिवार साथीभाइहरू सबै नेपालमा छन् केही न केही हिसाबले, वा तपाईँलाई त देशले जहिले पनि welcome गर्छ, किनभने हामी त नेपालको नागरिक हो होइन। सो त्यो हिसाबले चाहिँ विदेशमा गएर केही भइपरिरहेको अवस्थामा चाहिँ म नेपाल फर्किनु पर्ने भयो भने पनि मलाई केही कुनै पनि किसिमको चाहिँ मनमा अप्ठ्यारो हुँदैन। म आफ्नो स्वास्थ्यलाई नै त्यो बेलामा बढी ध्यान दिन्छु, न कि म नेपाल फर्किनु पर्यो भनेर दुःखी हुन्छु होइन भन्ने कुरा पनि सोध्नु पऱ्यो। मैले किन भनेको यो सुन्दाखेरि सामान्य लाग्ने कुरा, किनभने धेरै जसो विद्यार्थीहरूमा यो देखिन्छ कि मैले मानसिक स्वास्थ्यको बारेमा भनेँ भने यसले गर्दाखेरि मैले काम गुमाउला, पढाइ गुमाउला, यो कारणले गर्दाखेरि चाहिँ म विदेशबाट छोडेर नेपाल फर्किनु पर्ला, नेपाल जहाँबाट म सपना बोकेर यहाँ आएको थिएँ होइन। यो कुराले चाहिँ मनमा चाहिँ एकदमै धेरै चोट पुर्याइरहेको हुन्छ कि म नेपाल फर्किनु पऱ्यो भने के गर्ने, एउटा किसिमको अन्यल होइन, अत्याउने होइन, मनलाई अत्याइरहेको हुन्छ, मनको बागलुङ खाए पनि वनको बाघले नखाए पनि मनको बाघले खान्छ भनेको जस्तो, होइन। त्यसपछि गएर अब विदेशमा आइसकेपछिको कुरा आउँछ। विदेशमा आइसकेपछि सबभन्दा पहिला त्यो देशको हेल्थ सिस्टम बुझ्नु पऱ्यो। जस्तो बेलायतमा तपाईँले विदेशमा आएर एउटा एड्रेस लिइसकेपछि नजिकको जिपीमा रेजिस्ट्रेसन गराउनु पर्छ, होइन। त्यो चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गराउनु पऱ्यो, वा होइन भने अब जिपी सिस्टम छैन भने नजिकको हस्पिटल के छ त्यो पत्ता लगाउनु पऱ्यो। र आफ्नो दैनिक जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीको लागि तनाव व्यवस्थापन। किनभने नम्बर एक कारण विद्यार्थीहरूमा मानसिक समस्या बढ्नुको कारण भनेको तनाव नै हो। र मैले अघि विभिन्न कारणहरू पनि भनेको थिएँ किन तनाव हुन्छ भनेर, होइन। तनाव व्यवस्थापन कसरी गर्ने, होइन, अब यो व्यक्तिमा पनि भर पर्न सक्छ, होइन। तर तनाव व्यवस्थापन कसरी गर्ने यो विषयमा पनि उहाँहरूले अब जस्तो विद्यार्थीहरूको लागि कोर्सहरू पनि हुन्छ, स्ट्रेस म्यानेजमेन्ट कोर्सहरू कलेजले गरिरहेको हुनसक्छ, होइन, अनलाइन पनि एभाइलेबल हुनसक्छ, फ्रीमा एभाइलेबल हुन्छ, त्यो कोर्सहरू पनि गर्दाखेरि राम्रो एकदमै, है। अब अरू त आफ्नो दैनिकीमा आफ्नो एउटा रुटिन बनाउने, त्यसपछि स्वस्थ रहने उपायहरू, शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ रहने उपायहरू अपनाउने, र अर्को हामीले अघि कुरा गरिहाल्यौँ कि रक्सी र नसाजन्य पदार्थको अत्यधिक सेवनबाट टाढा रहने, होइन, त्यो पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। र राम्रो अर्को एउटा सजेसन के त भन्दाखेरि विदेशमा आइसकेपछि तपाईँले एक्लोपन यत्तिकै पनि हुन्छ, होइन, नेपाल छोडेर आउनु भएको छ, परिवार छोडेर आउनु भएको छ भने तपाईँले आफ्नो एउटा सोसल सर्कल चाहिँ बनाइराख्न एकदमै जरुरी छ, है। आफ्नो एउटा साथी सर्कल भनौँ वा मानिलिनु तपाईँलाई सहयोगी भावना देखाउने नेपाली फ्यामिली छ तपाईँको नजिक, होइन, उहाँहरूसँग एउटा सम्बन्ध, एउटा कनेक्सन बनाइराख्नु भयो भने भरे तपाईँलाई के गरेर समस्या भयो भने, विशेष गरी स्वास्थ्य समस्या भयो भने केही परामर्श केही लिनु पर्ला, सहयोग लिनु पर्ला भने, होइन, र साथीभाइहरूमा सर्कलमा पनि आफ्नो मनको कुरा खोल्नलाई सजिलो हुन्छ, एउटा विश्वासको वातावरण बन्छ। यदि तपाईँ जाने बित्तिकै नै एकदमै एक्लोपन भएर बस्नुभएको छ, होइन, भने चाहिँ तपाईँलाई जब समस्या हुन्छ त्यो बेलामा समस्या हुँदाखेरि सहयोग लिनको लागि तपाईँलाई आफैलाई पनि अप्ठ्यारो लाग्छ र वरिपरि मान्छेहरू पनि कम हुन्छन्, होइन। त्यो बाहेक अर्को महत्त्वपूर्ण कुरा भने मैले अघि भने नि कि मानसिक स्वास्थ्य सेवा के के छ भन्ने कुरा जानकारी राख्ने भन्ने। त्यो बाहेक विकसित देशहरूमा जस्तो बेलायतमा हेर्नुभयो भने तपाईँले फ्रीमा काउन्सिलिङ पाउने, तनाव भयो भने, जस्तो अब आत्महत्याको विचार आयो भने फ्रीमा काउन्सिलिङ पाउने कति हेल्पलाइनहरू छ, त्यो हेल्पलाइनको पनि जानकारी आफूलाई भइराख्नु पर्यो, होइन, ताकि भोलि आफूलाई समस्या पऱ्यो भने कुरा गर्नको लागि ल साथी भाइको सर्कल छैन, सहयोगी कुनै नेपाली फ्यामिली वरिपरि छैन भने त्यो अवस्थामा त एउटा प्रोफेसनल हेल्प लिनको लागि, होइन, हिचकिचाउनु भएन, होइन। र त्यो अवस्थामा तपाईँले राइट टाइममा प्रोफेसनल हेल्प लिनुभयो भने सम्भवतः तपाईँले तनाव व्यवस्थापन त्यही गरेर मानसिक स्वास्थ्यलाई बढ्नमा वा त्यो प्रकट हुनमा त्यही नै रोकिदिनुहुन्छ। त्यही भएर रोकथाम एकदमै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। अब त्यो बाहेक पनि स्वस्थ रहनको लागि अरू अरू धेरै कुराहरू छन्। अब जस्तो वाक गर्ने, त्यसपछि एक्सर्साइज गर्ने, अब जस्तो कि अब ब्रिदिङ एक्सर्साइज, रिल्याक्सेसन एक्सर्साइजहरू गर्ने, त्यो पक्षहरू छँदैछ, त्यो बारेमा हामीले छुट्टै पनि छलफल गर्न सक्छौँ।
र योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ मैले नेपालको फ्यामिली एक्सपेक्टेसन र त्यसले विद्यार्थीमा पर्ने सबै फाइनेन्सियल स्ट्रेसदेखि लिएर सबै कुराहरूको बारेमा छलफल गरेको थिएँ, होइन। र आज त्यो कुरा यहाँ पनि जोड्न चाहेँ, होइन। जस्तो नेपालमा भएका अभिभावकहरूले चाहिँ उहाँहरूको तर्फबाट के गर्न सक्नुहुन्छ त जसले गर्दाखेरि आफ्नो बालबच्चा विदेशमा गएर चाहिँ मानसिक स्वास्थ्यसँग चाहिँ स्ट्रगल गर्न नपरोस् एउटा मेन्टल हेल्थसँग चाहिँ भनेर, त्यसको लागि नेपालको अभिभावक, नेपाली अभिभावकहरूले चाहिँ के के गर्न सकिन्छ त?
अब यसमा चाहिँ मैले अघि नै पनि भनेको थिएँ, होइन, कि एउटा विद्यार्थीको पक्षबाट के बुझ्नु पर्यो भने देश जहिले तपाईँलाई देश फर्किनको लागि, देश तपाईँलाई जानको लागि ठाउँ कम छैन, तपाईँ देश फर्केपछि, होइन, आफ्नो ठाउँ छ त्यहाँ भने। अब एउटा के छ त भन्दाखेरि विद्यार्थीहरूले नेपाल छोडिसकेपछि विद्यार्थीहरूको सपना, इच्छा, आकाङ्क्षा, एक्सपेक्टेसन एउटा ठाउँमा छ, अनि परिवारको पनि एउटा एक्सपेक्टेसन त्यहीँ जोडिएर आउँछ। किनभने कतिजना त अब ऋण काटेर पनि आउनु, ऋण गरेर पनि आउनुहुन्छ, होइन। अब त्यो हिसाबले चाहिँ परिवारले चाहिँ जाँदाखेरि चाहिँ एउटा सकारात्मक सोच र एउटा सकारात्मक शक्ति दिनु पर्यो कि बाबु नानी तिमी जाँदैछौ एउटा नयाँ देशमा, त्यहाँनिर चाहिँ विभिन्न किसिमको चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ, होइन। यहाँ पनि केही तिम्रो कमिटमेन्टहरू त छ हामीले गर्नुपर्ने, तर त्यो नै सबै कुरा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तिमी हाम्रो लागि रहनु, तिमी हाम्रो लागि खुसी रहनु, स्वस्थ रहनु चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ सकारात्मक रूपमा चाहिँ विदेशमा जान लागेको आफ्नो सन्तानलाई दिनु पर्यो, न कि ए बाबु चाँडै काम खोजेस् है, ऋण छ नि भनेर यसरी जाने बेलामा सम्झायो भने त्यो कुरा चाहिँ दिमागमा सधैँ बसिरहेको छ। ऋण मैले तिर्नुपर्छ, ऋण मैले तिर्नुपर्छ, काम पाइनँ, काम पाइनँ, त्यही कुरा नै अड्किरहेको छ होइन। त्यो चाहिँ हामीले चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो। र परिवारले, साथीभाइले, नेपालको साथीभाइले पनि हारेर देशबाट निस्केको भन्ने किसिमको एटिच्युड चाहिँ दिनु भएन होइन। के अपर्च्युनिटी नपाएर गएको त्यो सत्य हुनसक्छ होइन, तर विदेशमा जानुको फाइदाहरू पनि छ। त्यहाँको एक्सपर्टिजले पछि गएर आफ्नो देशमा राम्रो गर्न सकिन्छ होइन। त्यो जजमेन्ट धेरै पास गर्नु पनि हुँदैन, किनभने त्यस्तो किसिमको जजमेन्ट पहिल्यै दिएको छ भने ओहो म देशमा फर्क्यो भने त मलाई एकदमै मेरो त बेइज्जती हुनेवाला छ, म त अब त्यो अर्को पक्ष छ फेरि एउटा है। विदेशमा गएर नेपालमा फर्केको नेपालीहरू, त्यसमा पनि विद्यार्थीहरूमा देखिने समस्या भनेको अर्को पक्ष छ फेरि, किनभने फेरि एउटा विदेश गएर नेपाल फर्केपछि त्यहाँको सामाजिक वातावरणले जुन असर पार्छ होइन, र त्यसको लागि पनि यदि हामीले चाहिँ उहाँहरूलाई सकारात्मक शक्ति दिने हो भनेदेखि ठिक छ, आफ्नो तर्फबाट कोसिस गर, तर समस्या भयो भने हामी छौँ होइन भन्ने किसिमको एउटा सोच चाहिँ दिनु पर्यो। र सामान्यतया भन्दाखेरि तनाव दिनु भएन, प्रेसरमा जान दिनु भएन र सकारात्मक सोच र शक्ति दिनु।
र अब अर्को हाम्रो पाटो भनेको यहाँका बाहिरका नेपाली समाज भनौँ होइन, र मैले धेरै अगाडि भिडियोहरूमा पनि भन्दै आइरहेको हुन्छु, नेपाली समाजमा चाहिँ कम्पेरिजन गर्ने एकदमै बानी हुन्छ होइन। यसले यस्तो गर्यो, यसले प्रगति गर्यो, यसले पिआर पायो, यसले घर किन्यो भन्ने, अर्कोले किनेन भन्ने, यस्ता खालका कम्पेरिजनहरू धेरै हुने गर्छ। र यही मानसिक स्वास्थ्यको विषयमा चाहिँ बाहिर भएका नेपाली समाजले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला त, जसले गर्दाखेरि नेपाली समाजभित्र कोही मान्छे पनि यो मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि एउटा स्ट्रगलमा नपरुन्, यसको लागि नेपाली समाजले चाहिँ के गर्न सक्छ त?
यसमा मैले यो एकदमै महत्त्वपूर्ण प्रश्न, धेरै सामान्यतया यो यस्तो कार्यक्रमहरूमा सोधिने प्रश्न होइन, तर भाइले सोध्नुभयो मलाई है, सोध्यो मलाई है। अब यसमा के छ भन्दाखेरि सबभन्दा पहिलो पक्ष त तपाईँले विदेशमा सङ्घर्ष गर्नुभयो, विद्यार्थी भएर आउनुभयो या के भएर आउनुभयो, तपाईँ त्यहाँनिर इस्टाब्लिस हुनुभयो, तपाईँको आफ्नो सम्पत्ति छ, सबै कुरा छ। अब एउटा नेपाली भाइ बहिनी भेटेपछि तपाईँले कसरी ब्यालेन्स रूपमा चाहिँ उसँग एप्रोच गर्ने होइन, कि अब आफ्नो एचिभमेन्ट त आफ्नो ठाउँमा छ, तर त्यो एचिभमेन्ट नै सबै थोक होइन भन्ने किसिमको एउटा चाहिँ कुरा चाहिँ सचेत हुनुपर्छ होइन। अब हामीले विद्यार्थी भर्खर आइरहेछ, उसलाई एकदम ठुल्ठुलो कुरा गरिदियौँ भने होइन, यहाँ त यस्तो लाइफ छ, उस्तो लाइफ छ होइन, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, त्यो धेरै एक्सपेक्टेसनको बारलाई हाई पनि गर्नु भएन, या होइन भने उल्टो कुरा एकदमै नैराश्यजनक कुरा गरिदिन नि भएन होइन। विद्यार्थीहरू भेट्दा ए केही पनि छैन भाइ, यो बेकार देश हो भनेर भए पनि भएन, यहाँ त केही लाइफ छैन भनेर भन्नु पनि भएन। त्यो दुइटै पक्ष छ यसमा है। यसमा पनि मैले भने नि, म आज धेरै यो कस्तो सकारात्मक सोच राख्ने भन्ने, त्यसले कसरी असर गर्छ सामाजिक परिवेशले, वरिपरिका व्यक्तिहरूको एटिच्युडले भन्ने कुरालाई मैले धेरै फोकस गरेँ आफूले होइन। अब यो पक्ष एउटा भयो भने अर्को पक्ष त छ, अब संस्थागत रूपमा नेपालीहरू हुनुहुन्छ र राम्रो कुरा हो, धेरै संस्थागत रूपमा एक्टिभिटी भइरहेछ र मानसिक स्वास्थ्यको विषय अहिले अझ बढी अगाडि आइरहेको स्थिति छ कि होइन। अब मानसिक स्वास्थ्यमा केही गर्नुपर्छ, विद्यार्थीहरूमा समस्या देखियो हाम्रो नेपाली विद्यार्थीहरू जिम्मेवारी लिने त्यो किसिमको परिपाटी पनि देखिएको छ र त्यस अन्तर्गत अब विशेषज्ञहरूलाई बोलाएर त्यसपछि चाहिँ त्यो बारेमा चाहिँ एउटा किसिमको चाहिँ चेतना जगाउने कार्यक्रमहरू गर्ने, त्यो किसिमको एउटा सकारात्मक माहौल चाहिँ विकास गर्ने पनि देखिएको छ होइन। अब अर्को कुरा त के भने अब यो पक्षमा पनि एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब कहिलेकाहीँ विद्यार्थीहरूको पनि अब नेपाली फ्यामिली देखिसकेपछि एउटा इस्टाब्लिस नेपाली फ्यामिली एउटा रिलेसन डेभलप हुन्छ, एउटा एक्सपेक्टेसन हुनसक्छ होइन। अब त्यो एक्सपेक्टेसनलाई कसरी ब्यालेन्स तरिकाले भन्ने त उहाँहरूले होइन, निषेध गर्न पनि भएन होइन। विद्यार्थीहरूको आकाङ्क्षालाई, सपनालाई वा सहयोगको अपेक्षा छ भने कि त्यो ब्यालेन्स तरिकाले भन्ने वातावरण पनि गर्नु पर्यो। र जस्तो म अब हजुरलाई उदाहरण के के गर्न सकिन्छ, जस्तो भाइले जुन यो पोडकास्टले गरिरहेको छ नि होइन, यो मानसिक स्वास्थ्य सम्बन्धी, यो एउटा नेपाली भएर विदेशमा भएर नेपालमा गरेको त यो तिम्रो सानो इनिसिएटिभले कतिजनालाई फाइदा पुगिरहेको छ र यो कार्यक्रम पनि सायद धेरैमा पुगोस्, फाइदा हुन्छ। र यस्तो सानो सानो कार्यक्रमहरूले पनि धेरै ठुलो जानकारी फैलाउँछ र धेरै किसिमको प्रभाव, राम्रो सकारात्मक प्रभाव पार्छ भन्छु। धेरै ठुलो काम गर्नु पर्दैन, यसको लागि धेरै पैसा चाहिँदैन। किनभने म भाइलाई उदाहरण दिन्छु, अब तिमी मेरो सहोदर भाइ भयो होइन, तर मलाई कसैले यस्तो पोडकास्ट गरौँ भनेर कसैले मलाई सिधै प्रस्ताव राखेर मलाई क्लियर प्लान भन्यो भने होइन, गर्ने गर्ने मात्रै भन्यो भने यसरी गर्ने क्लियर प्लान भन्यो भने मैले नाइ त भन्दिनँ, मैले त्यसको लागि मैले चार्ज गर्छु पनि भन्दिनँ नि, होइन। त्यस्तो सानो सानो जुन कुराहरू छ नि, सानो सानो स्टेप, स्मल स्टेप्सले पनि ठुलो ठुलो चेन्जहरू ल्याउन सक्छ विद्यार्थीहरूको लाइफमा, र विशेष गरी सकारात्मकता फैलाउनको लागि र त्यो जानकारी फैलाउनको लागि। र त्यो पक्षमा पनि नेपाली समाजले चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। र अर्को पक्ष, जुन पक्ष भाइले छोयो पनि होइन, राजनीतिकरणको पक्ष। अब विद्यार्थीहरू आउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ राजनीतिक आधारमा चाहिँ छुट्याउने होइन, त्यो किसिमको परिपाटी विकसित भयो भने त्यसले फाइदा गर्दैन, किनभने त्यसले एउटा आइसोलेसन निम्त्याउँछ, एलिनेसन निम्त्याउँछ होइन। र राजनीतिक आस्थाको आधारमा म यो पक्ष पनि जान चाहन्छु। राजनीतिक आस्थाको आधारमा, जातभातको आधारमा र त्यसपछि गएर विद्यार्थीहरू बिचमा भेदभाव गर्ने होइन, त्यो गर्नु पनि राम्रो होइन। अब जहाँसम्म कम्युनिटी अर्गनाइजेसनहरू छन्, अब नेपाली समाजको विदेशमा राम्रो कामहरू गरिरहनु भएको जातिगत सङ्गठनहरू पनि हुनुहुन्छ, तर त्यो जातिगत सङ्गठनहरूले चाहिँ यो कुरामा पनि विचार पुऱ्याउनुपर्छ कि सबै नेपाली नागरिकता भएर विदेश आएको विद्यार्थीहरू हाम्रो देशको नागरिक हो, हामीले उहाँहरूलाई उत्तिकै सहयोग गर्नुपर्छ, उहाँहरू बिचमा भेदभाव गर्नु हुँदैन भन्ने किसिमको चाहिँ एउटा मानसिकता चाहिँ विकास गर्नु पर्यो होइन। पढ्न आएका कर्मठ नेपालीहरू हुन्, देशमा आए विदेशमा आएर राम्रो काम गर्यो भने हामी नेपालीहरूको नाम हुन्छ भन्ने हिसाबले सोचिदिनु पर्यो, सकारात्मक सोचका साथ। त्यसले नै सकारात्मक ऊर्जा ल्याउने हो।
र आज हामीले धेरै कुराहरू गऱ्यौँ मानसिक स्वास्थ्य बारेमा, र अघि पनि हजुरले भनिहाल्नुभयो यो भनेको एकदमै ठुलो विषय छ, यसमा धेरै कुराहरू छन् भनेर। र आज हामीले जति गऱ्यौँ र हामी लगभग अहिले अन्तमा आइसक्यौँ र आज समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र दाइले विभिन्न मानसिक स्वास्थ्य सम्बन्धी गीतहरू, गजलहरू पनि लेख्नुहुन्छ र अन्तमा हजुरको एउटा सानो गजलबाट नै हामी यो कार्यक्रम सिद्ध्याउँछौँ।
धन्यवाद भाइ। म सबैजना श्रोताहरूलाई भनिहालौँ, म मानसिक स्वास्थ्य विशेषज्ञ हुनुको साथै म एउटा गीत गजलकार अनि सङ्गीतकार पनि हुँ र एउटा प्रड्युसर पनि हुँ। र मैले आफ्नो सृजनाहरूमा मानसिक स्वास्थ्य, अध्यात्मको पक्षलाई पनि जोड्ने गरेको छु। त्यसबाट चाहिँ जसले सुन्नुहुन्छ उहाँले चाहिँ एउटा किसिमको त्यसमा एउटा नलेज होस् भनेर होइन, त्यसमा एउटा काव्यात्मक, एउटा काव्यिक पक्ष पनि हुन्छ होइन, एउटा पोइटिक एस्पेक्ट पनि हुन्छ। अनि मैले भर्खरै एउटा रेडियो कार्यक्रम साथी नेपालमा भइरहेको थियो, अनि त्यो रेडियो कार्यक्रमको लागि मैले एउटा जिङ्गल बनाएको थिएँ। त्यो सानो जिङ्गलको एउटा सानो टुक्रा म सुनाउन चाहन्छु। ढक्न मानी सुनाउँछु, सुन साथी मेरो व्यथा, आऊ मिली हामी बाँडौँ मनसँग मनका कथा, मनसँग मनका कथा। मैले सानो गाइदिइहालेँ, मेरो स्वर त्यति राम्रो त छैन, तर भाइको अनुरोधमा म यही नै सन्देश पनि दिन चाहन्छु कि आफ्नो मनको कुरा चाहिँ खोलेर गरौँ, आफ्नो व्यथा सुनाउँ, एकअर्काको कथामा जोड्यौँ भन्छु म सबै हामी नेपालीहरूलाई, देशमा रहनुभएका नेपालीहरूलाई पनि सबैलाई र विशेष गरी विदेशमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई त्यही भन्न चाहन्छु।